अहिले मानिलिउँ 2950मै टप लगायो भने पनि सेकेन्ड वेभ आउने हो। सेकेन्ड वेभ भनेको पार्सियल करेक्सन मात्रै हो। अब पार्सियल करेक्सन 1950बाट सुरु भएको 2950 1000 पोइन्टको र्याली आयो, पार्सियल करेक्सन गर्यो भने म्याक्सिमम करेक्सन हामीले बुलिस मार्केटमा देखेको 50% मात्रै हो। त्यो भनेको 1000 पोइन्टको र्यालीको आधा गर्दाखेरि 500 पोइन्ट मात्रै भयो। त 2950बाट 500 पोइन्ट घटाइदिनु भयो भने तपाईँको 2450 भयो। अब 2450 फेरि सेकेन्ड हुन्छ। त्यसपछि थर्ड भनेको त्यो भनेको थर्ड भनेको सबैभन्दा central part of the third wave भनेको एग्रेसिभ र्याली हुन्छ। त्यो र्यालीले राम्रो तरिकाले मास्तिर लान्छ भन्ने हो। अब राइट now अब यो फर्स्ट वेभ भित्रको नै फिफ्थ वेभ एक्सटेन्ड गर्छ भने के हो त फेरि, होइन? अर्को कुरा त्यहाँ आउँछ। अब फर्स्ट वेभ भित्रकै फिफ्थ वेभ एक्सटेन्सन गर्छ भने अघि मैले तपाईँलाई टार्गेट दिइसकेँ के कसरी यो टार्गेट क्यालकुलेट गर्ने भन्ने कुराहरू। 1000 पोइन्टको र्याली थियो 1950बाट 2630लाई तपाईँले फोर्थ वेभ भन्नुहोस्। फोर्थ वेभबाट जति अङ्कको र्याली थियो 0देखि 3सम्म 1000 पोइन्ट थियो, त्यति नै पोइन्ट चाहिँ माथि चाहिँ फिफ्थ वेभ एक्सटेन्ड गरेर लिएर जाने भन्ने पर्सपेक्टिभ हो। त्यो क्यालकुलेसन्स हुन्, सबै साइन्टिफिक क्यालकुलेसन हुन्, त्यसमा चाहिँ अनसाइन्टिफिक केही पनि छैन। र तपाईँहरूले एक डेढ वर्ष पहिला मलाई सुन्नु पनि भएको थियो होला, मैले के भनेको थिएँ, जब बुल स्टार्ट हुन्छ, बुल स्टार्ट भइसकेपछि नेपालको मार्केटको नेचर एग्रेसिभ बुलको नै छ जहिले पनि, होइन? अहिले मात्रै होइन, चाहे तपाईँ त्यो 2004देखि 2008सम्मको र्याली हेर्नुहोस्, चाहे 2012देखि 2016सम्मको र्याली हेर्नुहोस्, चाहे 1100देखि 1100 भन्दा पनि 1150 पोस्ट कोभिड पछि जुन बटम लगाएको थियो 1150, त्यसपछि 3227सम्मको र्याली हेर्नुहोस्, ती सबै र्यालीहरू एग्रेसिभ नै थिए, होइन? भने अब बियर मार्केटको क्यारेक्टर पनि त्यस्तै नै हो, एग्रेसिभ टाइपको नै बियर मार्केट हुन्छ। कमसेकम तपाईँको हरेक बियर फेजमा 40-50% चाहिँ मार्केटले चाहिँ माथि टपबाट 50% खस्ने त्यो चाहिँ देखिराखिएको छ हरेक पटक। अब अहिले चाहिँ in case fifth wave extend गर्यो भने यो ग्लोबल मार्केटसँग अलाइन गर्छ। अब त्यो केसमा चाहिँ अलिकति मैले चाहिँ त्यो third wave aggressive third wave भन्ने स्ट्यान्सलाई चाहिँ चेन्ज गर्नुपर्ने स्थिति आउन सक्छ। मैले जुन 6000को र्याली मैले एस्टिमेट गरेको थर्ड वेभ 6000मा सिद्धिनुपर्छ भने हो, त्यो 6000मा नसिद्धिएर एन्टायर पुरै वेभ्सहरू नै तपाईँको 3500मा सिद्धिन सक्ने सम्भावना रहन्छ, 3500-3600को आसपास। त्यो भनेको लङ तपाईँको आउनेवाला फेरि यही लामो पिरियडको लागि ठुलो करेक्सन्सको पाटोहरू हो। मार्केटलाई फेरि आफ्नो अकुमुलेट गर्दै मासतिर जानको लागि राम्रो खालको कन्सोलिडेसन रिक्वायर छ। हुँदैन भने मार्केट अनसस्टेनेबल हुन्छ। त्यसमा चाहिँ तपाईँले चाहिँ हुँदैन भन्नुहोस्, जेसुकै भन्नुहोस्, जुनसुकै लजिक लिएर आउनुहोस्, ती कुनै पनि लजिकले काम गर्दैन। मार्केटको एउटा सर्टेन क्यारेक्टरिस्टिक हुन्छ। अनसस्टेन्ड तरिकाले मासतिर गएको बजार chances are very much high. जुन हिसाबले चाहिँ अहिले चाहिँ तपाईँको एउटा मात्रै थ्योरी चाहिँ सबैभन्दा ट्रु हो, त्यो बाहेक अर्को थ्योरी चाहिँ चल्दै चल्दैन बजारमा भन्ने कुरामा इन्भेस्टर्सहरू थरोली कन्भिन्स भएको छन्।
Vishnu sir, I have a question.
त्यो कन्भिक्सनलाई चाहिँ तोड्छ तोड्छ बजारले, होइन?
Vishnu sir, एउटा क्वेसन राखौँ। जब जब एउटा मार्केट चाहिँ तपाईँको आफ्नो अलिकति लय समाउन खोजेको हुन्छ, विष्णु सर आएर किन तल मात्रै हुन्छ र तल मात्रै देखाउनु?
सर तपाईँ नसुन्नु है, त्यस्तो तपाईँ आरोप लाउने भए तपाईँ नसुन्नु है सर, मिसन सर तपाईँ नसुन्नु। विष्णु सरले आफ्नो पर्सपेक्टिभ भन्नुभएको छ, छोडिदिनु।
उहाँले क्वेसनको एन्सर दिनु किन?
तपाईँ नसुन्नु, तपाईँ नसुन्नु न यार सर, तपाईँ जबरजस्ती यसरी
अनि तपाईँले आधा बुझ्नुहुन्छ अनि आधा
सोधेको विष्णु सरलाई सोधे हो।
भाँड्नु नआउनु। तपाईँले भाँड्नु भएन नि त, चलिरहेको कुरा भाँड्नु भएन नि त।
मैले क्वेसन सोधेको एन्सर पाउन।
किन तपाईँ?
अनि तपाईँले माथि भनेको चाहिँ नसुन्ने।
कसरी बोल्दा बोल्दै क्वेसन सोध्न पाइएन नि, कुरा अलिक सभ्यतासँग सोध्नु। क्वेसन सोद्धा पनि कसैको कुरा सकिसकेपछि मात्र क्वेसन राख्नुहोस्, क्वेसन
यसो छ क्या सर?
होइन, कुनै भाषण सुने हुन्छ अन्त के अरे प्रश्न उत्तर गर्न मिलिहाल्छ नि।
पाउनुहुन्छ।
होइन, होइन, एउटा साथीहरूको
कम्प्लिट कुरा त सुन्नु पऱ्यो नि सर,
कुरा गर्न दिउँ अनि
प्रश्न भावनात्मक छ,
बिचमा त्यतिकै।
सरहरू।
साथीहरूको प्रश्न भावनात्मक छ, विष्णु सरको कुरा चाहिँ एकाडेमिक छ। एकछिन सुनौ न पहिला उहाँको कुरा पनि।
ल ठिक छ,
विष्णु सर, विष्णु सर, एउटा क्वेसन मैले सोध्न चाहेँ।
कन्टिन्यू ल।
विष्णु सर।
भन्नुहोस् न, भन्नुहोस्।
ए, हाम्रो अहिले करेन्ट जिडिपी कति छ र कुनै रिलायबल सोर्सबाट मैले त्यो एक्सेस अथवा फलोअप गर्न सकिन्छ?
एप्रोक्सिमेटली 57 कति खर्ब है क्या।
त्यो प्रोजेक्टेड होला, प्रोजेक्सन चाहिँ होला यो इनको, यो फिस्कल इयरको इन्डमा चाहिँ।
यो फिस्कल इयरको एन्डको प्रोजेक्सन्स हो। अब त्यो हाराहारी लगभग अब सरकारले लिएको ग्रोथ टार्गेट चाहिँ 6%को आसपास छ।
हजुर,
मेरो हिसाबले 4%को आसपास होला, 3देखि 4% मात्रै ग्रोथ गर्छ भन्ने एक्सपेक्टेसन हो। त्यही अनुसार एडजस्ट गर्नुहोस् न।
60 खर्ब भनौँ न मोटामोटी।
त्यो तपाईँको 6%को ग्रोथ रेट यदि मिट गऱ्यो भने चाहिँ तपाईँको 57 खर्बको जिडिपी पुग्ने रहेछ र त्यसरी
6% मिट गर्दैन हजुर, सरकारले एक्सपेक्टेसन लगायो 3देखि म्याक्सिमम भएछ भने, फ्यान्टास्टिक गर्यो भने 4%, त्योभन्दा बढी गर्ने चान्सेसै छैन।
4सम्म। हजुर,
Can it be?
त्यस्तो।
होइन, गभर्मेन्टको अनरियलिस्टिक टार्गेट राखेर भएन नि।
हजुर हजुर, त्यस्तो।
उनीहरूको रेभेन्यू एक्सपेन्डिचर के छ, के अरे क्यापिटल एक्सपेन्डिचर के छ, कहाँबाट ग्रोथ लिएर आउने भन्ने कुरा सरकार आफैलाई थाहा छैन, अनि अनरियलिस्टिक टार्गेट राखेर हुन्छ?
एकछिन उहाँले अब यो जिडिपी भन्दा पनि उहाँले कहाँ लगेर यो कुरा जोड्नु भएको खोज्नु भएको छ त्यो कुरो हो।
हजुर हजुर,
उहाँले भन्नु
मार्केट मैले चाहिँ, हजुर हजुर, मैले चाहिँ मार्केट क्यापिटलाइज।
1-2 खर्ब केही भएन, उहाँले यो मार्केट क्यापिटलाइजेसन जोड्न खोजेको हो।
हजुर हजुर,
तपाईँ एउटा कुरा के सुन्नुहोस् भने मार्केट क्यापिटलाइजेसन अहिले कति 45 खर्ब जति यो कुरो होला होइन, कति 45 46 जस्तै पुग्यो होला, कति पुगेको छ आज मैले ठ्याक्कै चाहिँ हेरेको छैन।
हजुर,
अब यो कस्तो भने हाम्रो मार्केट क्यापिटलाइजेसन चाहिँ अब जस्तै यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 50 51 49 छ। अब अहिले मार्केट क्यापिटलाइजेसनको हिसाब गर्दाखेरि ब्याङ्किङको चाहिँ सेयरहरूलाई हिसाब गर्दाखेरि जस्तै आज हामीले ग्लोबल आइएमई 36 अर्बको ब्याङ्क 35 अर्बको ब्याङ्क भन्छौँ भने त्यसलाई आजको प्राइसले मल्टिप्लाई गरेर मार्केट क्यापिटलाइजेसन निकाले, तर त्यसको 51% त प्रमोटरको सेयर छ, त्यो प्रमोटरको सेयरको त त्यो प्राइस त हुँदैन। त्यस कारण हाम्रोमा त्यो जुन ब्याङ्क तथा अब जस्तै हाइड्रोको मिल्छ, तपाईँको हाइड्रोको मिल्छ, म्यानुफ्याक्चरिङ कम्पनीको मिल्छ लगभग होइन, तर ब्याङ्क तथा वित्तीय संस्थाहरूको यो चारैवटा वर्ग क ख ग घ वर्गको चाहिँ त्यो कुरो मिल्दैन। त्यसले गर्दा मार्केट क्यापिटलाइजेसन आजको हिसाब किताबमा हामीले 45 46 खर्ब भने पनि त्यो घटेर तपाईँको 40 खर्बभन्दा तल आउँछ। त्यसरी त्यो टोटल कम्पनीलाई चाहिँ उनीहरू कम्पनीको सेयरलाई मल्टिप्लाई गरेर चाहिँ मार्केट क्यापिटलाइजेसन निकालेको छ। हाम्रो मार्केट क्यापिटलाइजेसन निकाल्नेको
आर्मी सर, त्योभन्दा पनि थोरै आउँछ है। आज 45.5 रहेछ, त्योभन्दा पनि थोरै।
ओके ओके, हजुर।
तर तर आरबी सर,
होइन नि, एउटा कुरामा के कन्फ्युज नहुनुहोस् साथीहरू भन्दाखेरि, अब मार्केट क्यापिटलाइजेसन भनेको मार्केट क्यापिटलाइजेसन नै हो के।
एउटा होइन, के भन्छ, नियामकले चाहिँ तपाईँको पोलिसी
मार्केट क्यापिटलाइजेसन भनेको फ्री फ्लोटमा काउन्ट गरिँदैन। हेर्नुहोस्, कि त तपाईँले फ्री फ्लोट मार्केट क्यापिटलाइजेसन भन्नुहोस्, होइन भने मार्केट क्यापिटलाइजेसन भनेको ओभरअल मार्केट क्यापिटलाइजेसन नै हो, होइन?
होइन हो, अब विदेशमा
कहीँ पनि फ्री फ्लोटमा काउन्ट गरिँदैन, मार्केट क्यापिटलाइजेसनलाई ओभरअलसँगै काउन्ट गरिन्छ।
एउटा त्यो,
त्यो राष्ट्र ब्याङ्कको
होइन
फ्री फ्लोट
आँखाबाट
हजुर हजुर,
मार्केट क्यापिटलाइजेसन कम छ अहिले हाम्रो।
हेर्नुपर्छ होइन। हामीले राष्ट्र ब्याङ्ककै आँखाबाट हेर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले कम्पेयर गर्ने भनेको मार्केट क्यापिटलाइजेसनबाटै कम्पेयर गर्छ होइन।
यस्तो क्या
उसले कहिले कहिले नीति टाइट
त्यो नियामक पोलिसी टाइटनिङ चाहिँ पहिले जस्तो 3200मा जुन हिसाबले भयो नि, त्यो चाहिँ नहोस् भन्ने कुरा हो।
हो,
त्यसको ग्यारेन्टी अथवा कुनै एग्रिमेन्ट चाहिँ के गरेर कसैले यहाँ चाहिँ दिन्छ त?
त्यो राष्ट्र ब्याङ्कको आँखाबाट हेर्दा चाहिँ
दिँदैन नि त होइन। अब पासको जस्तो यदि नहुने रहेछ भने त ठिकै भयो होइन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
त्यो कारणले
उसले कतिखेर के
टाइटनिङ आउँछ सर, आउँछ।
गर्दाखेरि चाहिँ
गर्छ ठेगान हुँदैन, उसले कतिखेर के गर्छ ठेगान हुँदैन।
होइन, त्यो टाइटनिङ चाहिँ उसले चाहिँ कम्पेयर गर्ने चाहिँ फ्री फ्लोरको गर्दैन, उसले एज अ होल लिन्छ है सर। आरबी सर, त्यो मात्रै ढुक्क हुनुहोस्।
आज होलै लिन्छ उसले चाहिँ आज होलै लिन्छ। तर विदेशमा चाहिँ कस्तो हुन्छ भनेदेखि पुरै चाहिँ सेयर चाहिँ पब्लिक जस्तै हुन्छ र उनीहरूको मिल्छ, हाम्रो चाहिँ मिले हुँदैन। तर उनीहरूले हिसाब गर्दा चाहिँ त्यो पुरैको हिसाब किताबले गर्छ, तर हाम्रो वास्तविक एक्चुअल चाहिँ मिल्या छैन भन्ने कुरो मात्रै हो मेरो चाहिँ। उनीहरूले हिसाब गर्दा त यो पुरै टोटल्ली हिसाबबाटै गर्छ नि। अब 45 भन्नु
होइन, हामीले अब फ्री फ्लोटकै हामीले क्यालकुलेट गरे पनि हामीले भ्यालुएसन त हामीले कम्पनीलाई धेरै मूल्य हालेर त कम्पनीको भ्यालुएसन त अब फ्री फ्लोटमा मात्र गरिएन, त्यो एज अ होलै लिन्छ नि होइन र? के हो कुरो?
आज होलै लिन्छ, आज होलै लिन्छ यिनीहरूले नियामक निकायलाई आज होलकै हिसाबमा हिसाब गर्छ, त्यो छुट्याएर हिसाब गरिरहँदैन। अब 45 46 र 60को हिसाब किताब गर्दा नि अहिले अब 45 दुना 45 दुना 90 दुना 180, 45 65 कति अझ 15% जति बढ्यो भनेदेखि चाहिँ लगभग जिडिपी बराबर पुग्ला भनौँ न हाम्रो मार्केट।
जे होस्।
होइन, अब फेरि यस्तो छ, फर्मुला फेरि अर्कै छ कि नेप्से बढ्ने घट्नेको, फेरि ठ्याक्कै मार्केट क्याप बढे अनुसार नेप्से बढ्छ होला र?
त्यो पनि अलिक फरक छ क्या है, मलाई त्यस्तै लाग्छ।
मोटामोटी भन्न खोजेँ त्यहाँ अब कति कम्पनी बढिरहेको पनि मार्केट
मार्केट क्याप 15% बढ्यो भने पनि नेप्से 15% बढ्ला र त्यो अर्कै छ जस्तो लाग्छ फर्मुला।
नेप्सेलाई चाहिँ मार्केट क्याप अनुसारै गर्ने हो यिनीहरूले, गर्नु चाहिँ मार्केट क्याप आज कति पर्सेन्ट बढेको त्यही अनुसार त होला नि, त्यसैको होला जस्तो लाग्छ है मलाई चाहिँ।
मैले चाहिँ क्यालकुलेट गरेको छ, त्यो हिसाबले नै गरिरहेको छ, तपाईँको टोटल सेयरको हिसाबले नै गरिदिएको छ।
त्यसमा पनि प्लस माइनस डिभाइड के के छ नि त।
मैले चाहिँ त्यो राखेको छु र मेरो स्टडी वाइज चाहिँ के मैले देखेको छु भने, देखेँ भने अब यो 4300भन्दा माथि चाहिँ इन्डेक्स जाँदाखेरि चाहिँ हाइली तपाईँको त्यो डेभिएसन देखिन थाल्ने भयो अथवा तपाईँको जुन रेसियो छ तपाईँको है, मार्केट क्याप र तपाईँको जिडिपीको रेसियो चाहिँ तपाईँको 100भन्दा धेरै माथि नै पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ पहिलेको जस्तो नहोला भन्ने कुराहरू चाहिँ नहोला जस्तो लाग्छ होइन।
तपाईँको हिसाबमा त्यो 42 4300 पुग्दाखेरि क्यापिटलाइजेसन कति पुग्छ मोटामोटी? 60 कट्छ, 60 खर्ब कट्छ?
कट्छ एकैछिन है, म हेर्छु ठ्याक्कै।
कहिलेकाहीँ वात्त हुत्तिँदाखेरि अब हाम्रो जिडिपी चाहिँ अहिले अलि स्लो स्लो अवस्थामा छ, कहिलेकाहीँ मार्केट चाहिँ वात्त हुत्तिँदाखेरि चाहिँ अलिकति कट्न पनि सक्छ, अनि फेरि त्यस्तो भयो भने फेरि सबै हल्ला हुन्छ, करेक्सन हुन्छ। उसले नियामकले नकसे पनि अलि रिस्क जोनमा गयो भन्छन् मान्छे, के भन्छन्, हल्ला हुन्छ, अलिकति तल आउँछ, तल आएर बस, तल अलि लामै करेक्सन होला, अनि त्यहाँपछि बिस्तारै उठ्ला, त्यस्तो होला नि त। नियामकले कस्दियो, अब नियामक चाहिँ हाम्रो आत्तिहाल्छ के के हुन्छ भनेर, त्यसरी ऊ आत्तिनु पर्दैन क्या। त्यसलाई एकपल्ट छोडिदिएर कहाँसम्म पुग्छ, करेक्सन भएर कहाँसम्म आउँछ, उसले एकपल्ट हेर्नुपर्छ। कुनै पनि समयमा हेर्दैन, हेर्न खोज्दैन, आत्तिहाल्छ हाम्रो नियामक चाहिँ, त्यस्तो छ। अनि त्यसले गर्दाखेरि चाहिँ मार्केटले वास्तविक शक्ति कहाँसम्म पुग्ने, तल कहाँसम्म आउने चाहिँ हामीले थाहा नै पाउँदैनौँ क्या, विशेष गरी माथि कहाँसम्म जान्छ।
आरबी सर, यहाँ आरबी सर मैले यसमा जोडेँ, मैले जुन राखेको हिसाबमा नयाँ तपाईँको राइट सेयरको लिस्टिङ भएर सेयर थप्दैन अथवा तपाईँको नयाँ आइपिओ आउँदैन र नयाँ बोनसको एड हुँदैन भने पनि अहिलेको जुन एक्जिस्टिङ तपाईँको टोटल जति किताहरू छ कम्पनीहरूको त्यसको हिसाबबाट गर्दाखेरि 50% ठ्याक्कै जस्तो अब बढ्दै अहिलेको इन्डेक्सबाट बढ्दाखेरि चाहिँ तपाईँको 57 खर्ब जति चाहिँ तपाईँको हुन जाने रहेछ मार्केट क्यापिटलाइजेसन होइन, जुन चाहिँ हाम्रो के भन्छ 6%को जुन जिडिपीको ग्रोथ रेटलाई एचिभ गर्दाखेरि पनि हाम्रो जिडिपीको चाहिँ त्यति हुन जाने हो होइन।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि त्यसमा त्यसरी जाँदाखेरि चाहिँ तपाईँको इन्डेक्स चाहिँ कति पुग्ने रहेछ भने तपाईँको 4340को रेन्ज जति हुने रहेछ, एराउन्डमा तपाईँको 4300 चाहिँ पुग्ने रहेछ।
ल ठिक छ।
हजुर हजुर।
यो अनुमानित कुरा भनौँ, केही फरक परेन। यस्तो नि, अब हामीले 4200को टार्गेट चाहिँ अब यो हाम्रो यो जिडिपीको 57 खर्ब भने अब त यो आर्थिक वर्षको कुरो भयो, अब यो आर्थिक वर्ष यो 42
ए सरी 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 सरी, मैले जिडिपीको मात्रै हेरेको रहेछ। हाम्रो मार्केट क्यापिटलाइजेसन चाहिँ 68 खर्बको हुन जाने रहेछ भनेको त्यो भनेको तपाईँको 20% अप हुने भयो।
क्रस गर्यो। अब यस्तो नि, अब 4200 यही वर्षै पुग्ला भन्ने हुँदैन नि त। यो वर्ष त अलिकति अब 3200 कटेर 35 36 3700तिर पुगेर अलिकति करेक्सन आएर 42 4300 4500 पुग्नलाई त लाग्ला नि त 1.5-2 वर्ष।
त्यही भएर करेक्सन आउनु त्यही भएर जरुरी छ कि 50% भने त केही पनि होइन नि त, तपाईँको 50% बढ्दाखेरि नै त्यो लेभलमा पुग्ने रहेछ क्या।
अनि म अलि लेट जोइन भएँ। बिसजीले चाहिँ के भन्नुभयो यो मार्केटलाई चाहिँ? अब बिसजीले अब बिसजीलाई नै कति दुःख दिने है। अब सरासर के हो यो मार्केट अलिकति करेक्सन आउँछ कि 3000 कटेर जान्छ कि त्यहाँभन्दा नि माथि नै जान्छ कि? बिसजीले चाहिँ के भन्नुभयो मोटामोटी?
हामी सबैले आरबी सर विष्णु सरको खालि तल मात्रै सुन्यौँ होइन, खालि हामी कान तल मात्रै थाप्ने, तर विष्णु सरले त भयङ्कर टार्गेट दिएर जानुभयो त अनि।
ल भन्नु त भन्नु, भुवनजी के भन्नुभयो?
यो फिफ्थ वेभ एक्सटेन्ड गर्यो भने त यो त टार्गेट त यो जति बढेको छ नि 1900देखि 2950सम्म 1000 अङ्क, त्यति नै पो एक्सटेन्ड गर्ला यहाँदेखि भन्ने जस्तो कुरा गर्नुभयो कि मैले नबुझेको हो धर्की सर।
हजुर हजुर
अब विष्णु सरको प्रश्न चाहिँ म भनिदिन्छु है आरबी सर, यदि भोलिदेखि चाहे 2950 पुगेर 2650सम्म करेक्सन गरेर आयो, त्यहीँबाट बजार फर्क्यो भने एकदम राम्रो रे।
हजुर हजुर
यदि त्यहाँभन्दा अलिकति तल गयो 2650 भन्दा पनि तल टेकेर गयो भने 3-4 महिना अलिकति बजार खासै त्यस्तो हुन्न जस्तो कुरा गर्नुभयो है सर। दुइटै प्रोस्पेक्टिभमा कुरा गर्नुभएको छ है आज चाहिँ, आज होइन जहिले गर्नुहुन्छ, तर हामी तल मात्रै सुन्छौँ कि, त्यही भएर रिसाउँछन् मान्छेहरू। आरबी सर बुझ्नुभयो?
बुझेँ बुझेँ, बिन सर पनि हुनुहुन्छ यहाँ माथि नै हुनुहुँदो रहेछ।
बिष्णु सरले त्यही भन्नुभयो।
सबै कुरा गरिसकेपछि अल्टरनेटिभ पनि सुन्नुपर्छ है, दुइटै कुराहरू हुन्छ त्यहाँ।
होइन, दुइटै कुरा गर्नु भएको छ त, उहाँले भन्नु भएको छ त नि।
ठिक छ, सबै
तर हामी चाहिँ अब विष्णु सरले
माथि गएर
2450,
अहिलेको लागि टार्गेट यसो हेर्दाखेरि 1950देखि 2950देखि 2990 हेर्नुपर्ने स्थिति आयो होइन त।
2950
उहाँले माथि त्यो 1000 अङ्क बढेको फेरि त्यो 2950 3000 कट्यो भने अर्को 1000 अङ्क माथि जान्छ भन्नु खोज्नु भयो के भने घुमनजीको कुरा चाहिँ अलिक त्यहाँ चाहिँ कन्फ्युज भयो मलाई फेरि।
अलिकति करेक्सन आएर अनि 2600।
म भनिदिन्छु हजुर, एक मिनट पर्खनुहोस्, फेरि प्रश्न सुन्नुहोस् है, त्यसपछि म दोहोऱ्याउँदिनँ है।
ल ल हस् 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 बिनजी हस्।
1950देखि 2815सम्म गएको हो यो र्याली है। 2815बाट खसेर 2630 आएको, बुझ्नुभयो?
हजुर बुझ्यो बुझ्यो।
अब 1950देखि 2815 कति अङ्क भयो?
1950देखि 815 865 भयो लगभग।
865 भयो होइन?
हजुर हजुर
हो। त्यो 865 अङ्क यदि एक्सटेन्ड गर्यो भने, एक्सटेन्ड पनि अब कसरी भन्न खोजेको, यहीँबाट सिधै ठाडिएर मास्तिर जान्छ भने होइन, यो चाहिँ के गर्छ तपाईँको लगभग लगभग 2900 2900 फेरि एकपटक तल आउँछ बजार।
हजुर हजुर
तल आउने क्रममा 2630लाई ब्रेक गर्यो भने चाहिँ यो बजार 3 महिना चल्दैन,
हजुर हजुर साइड वाइज हुन्छ।
साइडवेज हुन्छ, लगभग लगभग 2400 2450को रेन्जमा आउँछ यो होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि फेरि अर्को र्याली समात्ने हो, अर्को र्याली योभन्दा अझै राम्रो र्याली हुन्छ होइन।
हजुर हो।
यदि मानिलिउँ 2950तिर गएर तल खस्दाखेरि 2750को रेन्जमा रोकियो बजार र त्यसपछि फेरि मासतिर बढ्न सुरु गर्यो भने अब तपाईँको त्यो 865 अङ्क 2630मा जोडिदिनुहोस्,
ए ल ल ल 8 28 6 34 3500 एराउन्ड भनौँ न।
3500को आसपास होइन।
हजुर हजुर हजुर
अनि त्यहाँ बजार इनकेस गयो भने अब दुईटा पोसिबिलिटी छ। अब 3500 फिफ्थ वेभ एक्सटेन्सन गर्यो भने पनि 2600 फर्किने फर्किने हो, कन्फर्मड हो,
हजुर हो
बुझ्नुभयो होइन?
बुझ्यो बुझ्यो त्यहाँसम्म।
अनि अब एउटा चान्सेस कि 3500 पुगेर 26 फेरि फर्किन्छ, अनि त्यसपछि फेरि अर्को र्याली स्टार्ट गर्छ जसले चाहिँ 6000 पनि कटाएर लैजान्छ भन्ने पर्सपेक्टिभ आउँछ होइन।
हजुर हजुर।
अर्को कुरा के पनि हुन सक्छ भन्दाखेरि मैले अब यसलाई ग्लोबल मार्केटसँग अलाइन गर्न खोजिराखेको छु। अब ग्लोबल मार्केट चाहिँ तपाईँको के हो भनेर भन्दाखेरि ग्लोबल मार्केटले अब एउटा फाइनल र्याली लिएपछि उनीहरू चाहिँ भयङ्कर ठुलो चाहिँ तपाईँको करेक्सन्सहरू फेस गर्नेवाला छ, धेरै ठुलो लेभलको करेक्सन। र नेपालको केसमा ग्लोबल मार्केटको ठुला करेक्सन्सहरू, ठुला करेक्सन कहिले कहिले थिए? सन् 2000मा थियो डट कम बबल पछि, त्यसपछि सन् 2008मा थियो 2008को फाइनेन्सियल क्राइसिस। त्यो दुइटै क्राइसिसमा हामीले जतिसुकै नेपाललाई डिकपल गर्छ, नेपाललाई केही फरक पर्दैन भने पनि त्यो हुँदैन। हेर्नुहोस्, दुइटै ठुला क्राइसिसमा नेपालको मार्केट नराम्रो तरिकाले खसिएको छ होइन। त भनेपछि अब के हो भन्दाखेरि 3500 पुगेको केसमा त्यति बेलासम्म तपाईँको अलमोस्ट ग्लोबल मार्केटहरू पनि टप आउट हुन सक्ने स्थिति रहन्छ। त्यो स्थिति भयो र त्यसपछि बजार खस्न सुरु गर्यो भने तपाईँको 2600 पनि नरोकिने पोइन्ट हुन सक्छ। त्यो चाहिँ पछिको पोसिबिलिटी हो, त्यति बेलै मार्केट हेरेर एनालाइसिस गरौँला होइन। अहिलेको लागि चाहिँ सिम्पल कुरा के हो भन्दाखेरि आइदर यो चाहिँ तपाईँको 2950बाट 2630 ब्रेक गर्यो भने लगभग लगभग 2450सम्म आउनुपर्छ अघिल्लो 3 महिनामा बजार। त्यसपछि चाहिँ मार्केट राम्रै तरिकाले बुलिस हुन्छ, राम्रै बुलिस हुन्छ, भयङ्कर हुन्छ। 1 2 1 2 को सिरिज भन्नुको इलियट वेभले त्यही नै हो भनेको। मैले सुरुदेखि नै तपाईँको अहिले होइन, मैले 2017देखि भनेको छु, यो सबै पाथहरू भनेको छु, 1 2 1 2 को सिरिज गर्छ है बजारले भनेर भनिराखेको छु। र जहिले पनि सेकेन्ड वेभ्सहरू डिप करेक्सन सहित आउँछन् भनेर त्यो पनि भनेको छु मैले, ठुलै करेक्सन्सहरू आउँछन् होइन। अलिकति डेभिएसन मेरो एनालाइसिसमा के भयो भन्दाखेरि बिचको पिरियडमा म चाहिँ अलिकति चाहिँ मेरो एक्सपेक्टेसन्स भन्दा अलिकति बढी नै यसले करेक्सन्स गर्यो र समय बढी लियो।
करेक्सन 2200सम्मको करेक्सन्स जायज थियो। सुरुमा जुन 2200को करेक्सन्स आयो, it is truly तपाईँको सेकेन्ड वेभको क्यारेक्टर अनुसार नै करेक्सन आएको, त्यसमा कुनै डाउटै छैन। त्यसपछि जुन चाहिँ अरू पिरियडहरू एक्सटेन्ड गर्यो नि, त्यो मेरो एक्सपेक्टेसनभन्दा बाहिर थियो। हेर्नुहोस् होइन, मैले चाहिँ के सोचेको थिएँ, यो सानो डिग्रीको सेकेन्ड वेभ हो, चाँडै करेक्सन गरेर थर्ड वेभ सुरु गरिहाल्छ भन्ने एक्सपेक्टेसन थियो। यसले चाहिँ बढी समय लियो, 2200 भन्दा सिग्निफिकेन्टली तल त आएन। 1800लाई अब तपाईँले सिग्निफिकेन्ट भन्नुहोस् या जेसुकै भन्नुहोस्, 1800को लेभलसम्म फेरि करेक्सन्स आउँदाखेरि टाइम बढी लियो। त्यही कुरा पनि पछिल्लो पटक मैले नेप्से 6000 भन्दाखेरि 1.5 वर्ष पहिला र्याली सिद्धि ए बटम के अरे बटम लगाएर 1.5 वर्ष पहिला र्याली स्टार्ट हुन्छ भन्ने एक्सपेक्टेसन थियो, त्यो एक्सपेक्टेसन पनि फुलफिल गरेन। त भनेपछि 1.5 वर्ष पछि मात्रै र्याली स्टार्ट भयो। अब मैले तोकेको टाइम फ्रेममा 1.5 वर्ष चाहिँ अगाडि बढाइदिनु भयो भने ठ्याक्कै त्यो मैले 6000को लेभलको जुन टाइम फ्रेम लिएको हो त्यही टाइम फ्रेमभित्र कभर गर्छ यसले। त्यो कभर गर्ने क्रममा के हुनु पर्यो भन्दाखेरि मार्केटको नेचुरल टाइपको ग्रोथ हुनु पर्यो। भन्नुको अर्थ 2950बाट कतै खसेर अर्को 3 महिना कन्सोलिडेट गर्यो बजार, 2450 आयो भने मैले भनेका टार्गेट्सहरू लगाइ छाड्छ। त्यो पनि अघिल्लो मानिलिउँ, अब एकछिनलाई मानौँ अहिले अगस्त महिना लाग्यो, त्यसपछि नोभेम्बर महिनासम्म बजार तल आयो, नोभेम्बरबाट 15देखि 20 महिनाको पिरियडमा मेरो टार्गेट्सहरू अचिभ गर्छ।
2 वर्ष भनौँ न मोटामोटी।
2 वर्षको एप्रोक्सिमेटली पिरियड लिनुहोस्, त्यो पिरियडमा चाहिँ टार्गेट अचिभ गर्छ। अब इन केस यो बजार यहाँबाट रोकिँदै नरोकिकन 3500 गयो भने there is a high chances कि मार्केटको ओभरअल बुलिस नै तपाईँको त्यहाँ सिद्धिन्छ। त्यसपछि लामो करेक्सन पिरियड पनि बढी लिन्छ, करेक्सन्स पनि लामो गर्छ।
जिडिपीसँग कोरिलेसन गरेर मैले स्टडी गर्दाखेरि पनि त्यही नै पाएँ है सर। एउटा यो तपाईँको 3500 अथवा तपाईँको 4000को आसपासतिर, र यदि त्यस्तो नहुने हो, करेक्सन बिचमा लिएर जान्छ भने चाहिँ तपाईँको त्यो 2 वर्षसम्म चाहिँ हामीले राम्रो बुलिस ट्रेन्ड चाहिँ है एक्सर्साइज चाहिँ गर्न पाउने जस्तो देखेको छु।
करेक्सन्सहरू आउने भनेको अर्को बुलिस जर्नीलाई लिने हो के। तपाईँहरू साह्रै इमोसनल हुनुहुन्छ होइन, मार्केट भर्टिकल रूपमा मासतिर बढ्यो भने त्यसले रिस्क निम्त्याउने रिस्कहरू ठुलो हुन्छ के। अब यो अलिकति तपाईँको 100-150 पोइन्टको करेक्सन आउँछ है भन्दाखेरि पनि किन करेक्सन आउँछ भनेर मान्छेले चाहिँ यहाँ चाहिँ के नै पो भइदिएला जस्तो कुरा गर्छ होइन। अब आयो त, मैले 4-5 दिनमा आउँछ भन्ने सोचेको थिएँ, एकै दिनमा आइदियो त 150 पोइन्टको करेक्सन होइन। अब भनेपछि त्यो करेक्सन्सहरू चाहिँ हुनु जरुरी छ। मार्केटले बुलिस जर्नी लिने हो भने जरुरी हुन्छ। अब लिँदै नलिने हो भने किन भन्दाखेरि तपाईँले 180%को राइज 15 महिनामा हामीले पछिल्लो बुलमा देखिया हो, जबकि 180% फर्स्ट 15 मन्थमा 180%को राइज गरेको कसलै पनि हिस्ट्री नै थिएन होइन। त्यही भएर पछिल्लो बुल चाहिँ चाँडो सिद्धियो होइन। अब अहिले पनि तपाईँको टु फास्ट राइज हुन्छ भने यो बुल पनि चाँडै सिद्धिन्छ, सिधा कुरा हो। त्यो अघि उहाँले भने जस्तै त्यस्तै खालका जेसुकै लजिक लगाउनुहोस् होइन, म ती लजिक्सहरूलाई धेरै सब्सक्राइब मैले गर्दिनँ। मेरो लजिक टेक्निकल ग्राउन्डमै हुन्छ। टेक्निकल ग्राउन्डका लजिकहरू लगाउँदाखेरि पनि लगभग लगभग त्यही कुरालाई चाहिँ जस्टिफाई गर्छ।